3 अध्यायबाट हेर्नुहोस्। मैले तपाईँलाई मोसाको कुरा गर्न निकालेँ होइन, बाबुलाई याद रहेछ। हेर्नुहोस्, हामी यूहन्नाको पुस्तकबाट हेरिरहेका छौँ होइन, यूहन्नाको पुस्तकबाट हेरिरहेका छौँ भन्ने कुरा उनलाई थाहा छ होइन। सानो बाबुले याद गर्नु, तपाईँहरूले पनि याद गर्नुहोस् है। उनले मैले सोधेँ गएको हप्ता हामीले अब कुन वचन हेर्ने भनेका थियौँ, उनले के भनिरहेका छन्, यूहन्नाको पुस्तकबाट। हामीले यूहन्ना कतिको कतिबाट हेरिरहेका छौँ, यूहन्ना 6:14 6बाट हामीले येशू ख्रीष्ट चाहिँ बाटो, सत्य र जीवन हुनुहुन्छ भन्ने बारेमा हेरिरहेका थियौँ।
14को 6बाट।
त्यहाँ पहिलो हामीले पोइन्ट के हेरेका थियौँ, त्यहाँ बाटोको बारेमा हेरेका थियौँ, त्यो कुरा उनलाई याद छ। यो हप्ता हामी त्यो हेर्नेछौँ। आज चाहिँ हामी प्रस्थानको पुस्तक सबैजनाले पल्टाउनुहोस्, 3 अध्यायको 11 पददेखि लिएर 14 पदसम्म हामी गएर पढ्नेछौँ। त्यहाँ चाहिँ विशेष गरी इजरायलीहरूलाई चाहिँ परमेश्वरले मिश्रबाट निकाल्नको निम्ति मोसालाई पठाउँदै हुनुहुन्छ। हेर्नुहोस् है, इजरायलीहरूलाई चाहिँ परमेश्वरले निकाल्नको निम्ति मोसालाई पठाउँदै हुनुहुन्छ। अब यहाँ मोसाको जवाब सुन्नुहोस्। प्रस्थान 3 अध्यायको 11देखि 14 म तपाईँहरूलाई पढ्छु। अनि मोसाले परमेश्वरलाई भने, म को हुँ र म फारो कहाँ जाउँ र इजरायलीहरूलाई मिश्रबाट निकालेर ल्याउँ? यहाँ क्वेसन मार्क छ। मोसाले परमेश्वरलाई क्वेसन गरिरहेका छन्। परमेश्वरले भन्नुभयो, मोसा तिमी चाहिँ जानुपर्छ, कहाँ? फारो कहाँ जानुपर्छ र के भन्नुपर्छ कि मलाई तिमीहरूले इजरायलीलाई छुट्याएर ल्याउनुपर्छ मिश्रबाट भनेर परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ। अनि यहाँ मोसाले क्वेसन गर्छ, प्रभु म को हुँ र त्यहाँ जाउँ, होइन, म को हुँ? म त एउटा साधारण मानिस हुँ, ममा त्यस्तो शक्ति छैन, म गएर त्यो मिश्रलाई त्यस्तो मिश्रबाट इजरायलीलाई मिश्र राष्ट्रबाट त्यो दासत्वको देशबाट छुट्याएर ल्याउन सक्ने म एउटा साधारण मानिस मात्रै हुँ भनेर चाहिँ मोसाले भनिरहेको कुरा चाहिँ हामी पाउन सक्छौँ। प्रभु म को हुँ र, होइन, म को हुँ भनेर मोसाले यहाँ भनिरहेका छन्। 12 पद, अनि उहाँले भन्नुभयो, निश्चय नै म तिम्रो साथमा हुनेछु अनि तिमीलाई मैले पठाएको भन्ने कुराको चिन्ह यो हुनेछ, जब तिमीले ती मानिसहरूलाई मिश्रबाट निकालेर ल्याउनेछौ तब तिमीहरू यही पर्वतमाथि परमेश्वरको सेवा गर्नेछौ। अनि मिश्र तिमीले मलाई चिन्ह यो हुनेछ, तिमीले छुट्याएर ल्यायौ भने चाहिँ तिमीले राष्ट्रमाथि यो पर्वतमाथि सेवा गर्नेछौ। सुन्नुहोस् 13 पद, अनि मोसाले परमेश्वरलाई भने, हेर्नुहोस्, जब म इजरायलीहरू कहाँ जाउँला र उनीहरूलाई भनुला, तिमीहरूका पिता पुर्खाका परमेश्वर मलाई तिमी कहाँ पठाउनु भएको छ र तिमीहरूले मलाई भन्लान् उहाँको नाम के हो? जान त म जान्छु प्रभु, यता सुन्नुहोस् है मलाई, जान त म तयार छु, म रेडी छु, जान्छु, तर म गएँ भने मलाई कसले पठाएको भन्ने? जब हामी कुनै ठाउँमा जान्छौँ भने के भन्छौँ, फलानुले मलाई पठाएको। कसले? फलानु फलानु डाक्टरले चाहिँ तपाईँ कहाँ जानु भनेर मलाई पठाएको थियो। अनि उसले सोध्छ कसले पठायो तपाईँलाई, सोध्छ नि त होइन, रिकभर गरेपछि कसले पठाएको भनेर सोध्छ नि त। हामी आफै आफै आएको भन्यो भने त्यो अर्कै कुरा हुन्छ, होइन, मलाई फलानु डाक्टरले चाहिँ तपाईँ कहाँ जानु भनेर चाहिँ पठाउनु भएको हो भन्दाखेरि चाहिँ त्यो अनि यस परमेश्वर यसो यहाँ मोसाले त्यही भनिरहेका छन्, म जान त जान्छु प्रभु, गएँ भने के भन्ने त, कसले पठाएको मलाई? सुन्नु जवाब, परमेश्वरको जवाब सुन्नुहोस्। तब मैले उहाँलाई के भन्नु त प्रभु? 14 पद, अनि परमेश्वरले मोसालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इजरायललाई यसो भन्नु, म हुँले मलाई तिमी कहाँ पठाउनु भएको। आमेन।
आमेन।
म हुँ अर्थात् यहोवा यिरेले चाहिँ तिमी कहाँ पठाउनु भएको कुरा चाहिँ यहाँ मोसाले चाहिँ भनेको कुरा चाहिँ हामी पाउन सक्छौँ। प्रभुको वचन प्रभुले आशिष दिनुभएको होस्। वाह, कसले पठाउनु भएको अरे? म हुँ जो म हुँ, जो चाहिँ सारा सृष्टिको मालिक हुनुहुन्छ, जो चाहिँ संसारको पिता हुनुहुन्छ, जसले चाहिँ यो सारा वायुमण्डललाई बनाउनु भयो, त्यो परमेश्वरले भन्नुभयो म हुँले पठाउनु भएको। आमेन। म हुँले पठाउनु भएको, अरूले होइन, म हुँले।
आमेन।
म हुँ जो म हुँ। अझ चाहिँ हाम्रो परिचयको विषयमा हामी हेर्नेछौँ। आमेन। हाम्रो परिचय र हाम्रो क्षमताको विषयमा हेर्नेछौँ। जब हामीलाई हाम्रो परिचय याद हुन्छ नि, हाम्रो क्षमता अलरेडी नै परमेश्वरले के गर्नुहुन्छ, वृद्धि गरिदिनुहुन्छ, होइन? तिमी सानो कुरामा विश्वासयोग्य भयो भने म तिमीलाई ठुलो कुरा दिनेछु भनेर परमेश्वरले हामीलाई प्रतिज्ञा गर्नुभएको छ। आमेन। तिमी सानो कुरामा विश्वासयोग्य भयो भने म तिमीलाई ठुला कुराहरू दिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। भनेपछि अनि जब हामीलाई हाम्रो परिचय, हाम्रो त्यो पहिचान जब थाहा हुन्छ नि प्रियहरू, तब हामीलाई मोसाले, परमेश्वरले यहाँ मोसालाई उसको परिचय बताउँदै हुनुहुन्छ। तिमी को हो त?
तिमी सारा संसारको सृष्टिकर्ताको मानिस पो हो त, तिमी सारा सृष्टिकर्ताको परमेश्वरको दास पो हो त, होइन? तिमी त एउटा के हो, अगमवक्ता पो हो त, तिमी मौको व्यक्तिले पाएको मानिस हौ, तिमी डराउनु पर्ने आवश्यकता छैन, होइन? तिमी त्यो इजरायली फारो राजासँग डराउनु पर्ने आवश्यकता छैन, मिश्र देशमा तिमी डराउनु पर्ने आवश्यकता छैन। तिम्रो परिचय के हो तिमीले बुझ्नु आवश्यकता छ। तिम्रो पिता पूर्वको परमेश्वरले आफ्नो परिचयलाई यहाँ बताउँदै हुनुहुन्छ। म को हुँ अरे? म तिमीहरूको पिता पुर्खाको परमेश्वर। इजरायललाई भन्नु परमेश्वरले के भन्न लगाउनु भएको छ? तिम्रो पिता पुर्खाको परमेश्वर हुँ म। आफ्नो परिचयलाई परमेश्वरले देखाउँदै हुनुहुन्छ, होइन? खोल्दै हुनुहुन्छ आफ्नो परिचयलाई। अनि मोसालाई पनि भन्दै हुनुहुन्छ म हुँले पठाउनु भएको। त्यो परिचयलाई नबिर्सिनु पर्ने आवश्यकता छ। आज तपाईँ र मलाई पनि यो थाहा पाउनु आवश्यकता छ कि म हुँ परमेश्वर चाहिँ तपाईँ र मसँग हुनुहुन्छ। आमेन, होइन? जब परमेश्वर हामीसँग हुनुहुन्छ भने हामीलाई कुनै पनि कुराको आवश्यकता छैन, कुनै पनि कुराको चिन्ता लिनुपर्ने ऊ छैन।
आमेन।
प्रिय, जब तपाईँ र म परमेश्वरलाई आफ्नो हृदयलाई दिन्छौँ, जब परमेश्वरलाई आफ्नो जीवनलाई दिन्छौँ नि, अनि परमेश्वरलाई चाहिँ तब ठुलो महिमा हुन्छ। आमेन। अनि यस्तो हामीले यसरी होइन, आधा जीवन संसारलाई, होइन, आधा जीवन परिवारलाई, आधा जीवन मण्डलीलाई होइन, पूर्ण जीवन चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ पर्दछ। आमेन। जब हामीले पूर्ण आफ्नो जीवनलाई परमेश्वरलाई दिन्छौँ नि, होइन, तब परमेश्वरको महिमा आउँछ। आज कतिपय मानिसले के गरिरहेका छन्, आधा जीवन चाहिँ आफ्नो कामकाजमा लागिरहेको छ, होइन, आधा जीवन चाहिँ चर्चलाई दिइरहेका छन्, आधा जीवन चाहिँ मोज मजामा उडाइरहेका छन्, अनि भनिरहेका छन् कि म त क्रिस्चियन हो, म त परमेश्वरलाई आफ्नो सम्पूर्ण जीवन दिइरहेको छु, प्रार्थना गरिरहेको छु, होइन, सुसमाचार गरिरहेको छु, दशांश भेटी हालिरहेको छु। त्यस्तो होइन प्रियहरू, हामीले हाम्रो पूर्ण जीवन परमेश्वरलाई दिनुपर्ने आवश्यकता छ। अनि मोसालाई परमेश्वरले आफ्नो परिचय, तिम्रो परिचय के हो त, त्यो थाहा पाऊ। तिमीले तिम्रो परिचयलाई थाहा पाउनु पर्ने आवश्यकता छ। तिम्रो परिचय के हो तिमीले थाहा पाउनु पर्दछ भनेर चाहिँ परमेश्वरले मोसालाई भन्दै हुनुहुन्छ। आमेन।
आमेन।
सुन्दै हुनुहुन्छ? अल्छी लाग्छ? लाग्छ छैन, होइन? हामीलाई अल्छी लाग्छ छैन।
छैन।
हामी छौँ यहीँ। पास्टर शिविरले बारम्बार प्रचार गर्नुहुन्छ बिचबिचमा, अनि के मसँगै हुनुहुन्छ भनेर उहाँले चाहिँ माइकमा बोल्नुहुन्छ क्या। अनि किन भन्दै गर्दा मलाई चाहिँ पहिला पहिला चाहिँ कस्तो लाग्थ्यो भनेपछि किन यस्तो भन्नुहुन्छ होला जस्तो लाग्थ्यो। अनि पछि बुझ्दै जाँदा चाहिँ उहाँले चाहिँ आफूसँग कनेक्ट गर्न खोज्दै हुनुहुन्छ। आमेन। त्यो परमेश्वरको वचन सँगसँगै तपाईँ र मलाई चाहिँ के गर्दै हुनुहुन्छ, त्यहीमा रहिरहनु, तपाईँ मेरो ध्यान चाहिँ ताकि वचनमै रहिरहोस् कि बाहिर नजाओस्। भनेपछि मैले पनि तपाईँलाई किन जगाइरहेको छु भनेपछि हाम्रो यो जति पनि हामी 10-15 मिनट 30 मिनट जति वचन बोल्छौँ त्यो वचनभरि नै हामीले यो कुरा बुझ्नुपर्छ, होइन? अनि परमेश्वर चाहिँ को हुनुहुन्छ अरे, कसले पठाएको भन्ने, म हुँ जो म हुँ। जब हामी सुसमाचार सुनाउन जान्छौँ भने कसैले हामीलाई क्वेसन गर्यो भने तिमी कुन कुन अधिकार लिएर यो सुसमाचारमा आएका छौ त हामीले भन्न आवश्यकता छ, म हुँले हामीलाई पठाउनु भएको छ। आमेन। जो सारा सृष्टिको परमेश्वर हुनुहुन्छ उहाँले हामीलाई एउटा आज्ञा दिनुभएको छ, जाऊ सारा संसारलाई सुसमाचार सुनाऊ, पिता पुत्र र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ भनेर एउटा आज्ञा दिनुभएको छ। त्यो आज्ञालाई आज धेरै क्रिस्चियनहरूले यो कुरालाई भन्दछन्, तिमी किन आउँछौ, तिमी किन प्रचार गर्छौ? अनि उनीहरूले भन्छ हाम्रो बाइबलले के गर्छ, हामीलाई सुसमाचार प्रचार गर्नु भन्छ, बाइबलले हामीलाई यीशुको बारेमा बताउनु भनेर हामीलाई एउटा आज्ञा दिएको छ, त्यही आज्ञालाई हामी पुरा गरेर हिँडिरहेका छौँ भनेर यहाँ भनेको छ। हामी चाहिँ हाम्रो क्षमतालाई अगाडि राख्दछौँ, होइन र? हाम्रो परिचयभन्दा हामी हाम्रो क्षमतालाई, होइन, परमेश्वरले दिनुभएको, हामीले जब हाम्रो परिचयलाई बिर्सिन्छौँ हाम्रो योग्यता हामीलाई थाहा हुँदैन, हुन्छ, हाम्रो क्षमता हामीलाई थाहा हुँदैन। जब हाम्रो परिचय हामीलाई थाहा हुन्छ अलरेडी नै हाम्रो क्षमता बढ्छ प्रियहरू। जब हाम्रो परिचय, हाम्रो परिचय कसमा छ? येशू ख्रीष्टको क्रुसमा छ। आमेन। हाम्रो परिचय चाहिँ येशू ख्रीष्टको क्रुसमा छ प्रियहरू।
आमेन।
जब येशू ख्रीष्टको त्यो क्रुसलाई जब तपाईँ र म हेर्छौँ भने तपाईँ र मेरो परिचय चाहिँ पूर्ण तब मात्र हुन्छ जब हामी क्रुसमा गएर आफ्नो जीवनलाई दिन्छौँ, तब तपाईँ मेरो परिचय चाहिँ पूर्ण हुँदछ। ख्रीष्टमा को हौँ हामी? उहाँको सन्तान हौँ। त्यो हाम्रो परिचय। हामी पाप क्षमा भएका मानिस हौँ, त्यो हाम्रो परिचय, होइन? हामीले धार्मिकताको मुकुट पाएका छौँ, त्यो हाम्रो परिचय, होइन? हाम्रो पाप क्षमा भएको छ, त्यो हाम्रो परिचय। अब हामी अनन्त जीवन पाएका छौँ, त्यो हाम्रो परिचय। अब हामीलाई परमेश्वरले अनन्तदेखि अनन्तसम्म स्वर्गमा लैजाने प्रतिज्ञा गर्नुपर्छ, त्यो हो हाम्रो परिचय। हामी परमेश्वरका सन्तान भएका छौँ, त्यो हाम्रो परिचय। नयाँ सृष्टि भएका छौँ, त्यो हाम्रो परिचय। त्यो परिचयलाई हामी बिर्सिकन हाम्रो परिचय, हाम्रो आइडेन्टिटी हामी संसारमा खोजिरहेका छौँ। म त डक्टर पो हो त, म इन्जिनियर हो, म पाइलट हो, म ड्राइभर हो, होइन, म इलेक्ट्रिसियन हो, म चाहिँ प्लम्बर हो। हाम्रो आइडेन्टिटी, हामीले परिचयलाई खोजिरहेका छौँ प्रियहरू, तर क्रिस्टको परिचय कहाँ छ? बाइबलमा छ। येशू ख्रीष्टको हाम्रो परिचय कहाँ छ? बाइबलमा छ। जब हाम्रो परिचय हामी बताउनु हुन्छौँ, जब हामीले हाम्रो परिचय हामीलाई थाहा हुन्छ, त्यहाँ मोसाद्वारा तिम्रो पिता पुर्खा परमेश्वर हुनुहुन्छ भनेर परमेश्वरले चाहिँ इजरायलीहरूलाई आफ्नो परिचय बताउँदै हुनुहुन्छ। मेरो क्षमता बुझ्नको लागि पहिला पहिला मैले हाम्रो परिचय के हो भनेर थाहा पाउनु आवश्यकता छ। आमेन। मैले हाम्रो परिचय क्षमता थाहा पाउनुभन्दा अगाडि चाहिँ हाम्रो परिचय के हो भनेर थाहा पाउनु। जब हामी ख्रीष्ट आउनुभयो, उहाँलाई थाहा थियो उहाँ को हुनुहुन्छ भन्ने कुरा, होइन? थाहा थियो कि नै? जब येशू ख्रीष्ट आउनुभयो, उहाँलाई ठ्याक्कै थाहा थियो उहाँ को हुनुहुन्छ। उहाँ चाहिँ परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँले कहिले पाप गर्नु हुने छैन। उहाँलाई यो पनि थाहा थियो कि उहाँ क्रुसमा गएर मर्नुहुनेछ। ठ्याक्कै थाहा थियो। उहाँले आफ्नो परिचय बिर्सिनु भएको थिएन। कस्तो होला, डक्टरले आफ्नो सर्जरी गर्ने कुरा नै बिर्स्यो भने, होइन, औषधि गर्ने कुरा नै, पेट दुखे औषधि लेख्नु, टाउको दुखेछ सिटामोल दिनुपर्ने भन्ने नै उसले थाहा पाएन भने त्यति बेला त्यो डक्टरको अवस्था के हुन्छ होला? अब ऊ डक्टर रहन्छ? अब उपरान्त ऊ डक्टर रहँदैन। त्यसै नै गरी जब तपाईँ र मैले हाम्रो परिचयलाई थाहा पाउँदैनौँ तबसम्म हामी क्रिस्चियनमा त विश्वास त हामीले गरिरहेका छौँ, विश्वास त हामी हौँ, मण्डली त हामी आउँछौँ, तर पनि हामी एउटा के भन्छौँ, एउटा मेन्टल भएको व्यक्ति कस्तो हुन्छ तपाईँलाई थाहा छ नि, त्यसलाई केही पनि याद हुँदैन, केही कुरा थाहा हुँदैन, होइन, केही कुरा थाहा हुँदैन उसलाई। उसले के गरिरहेको छ, उसलाई बस एउटै कुरा थाहा हुन्छ, खानुपर्छ, होइन, त्यसको लाउनु पनि उसलाई थाहा हुँदैन। त्यस्तै नै हो, जब तपाईँ र मलाई ख्रीष्टमा मेरो परिचयलाई थाहा हुँदैन नि, हामीले मुक्ति पाएको कुरा हामीलाई थाहा हुँदैन, हामी अनमोलमा हुन्छौँ, होइन, हामीले अनन्त जीवन पाएको कुरा हामीलाई थाहा हुँदैन, हामी ख्रीष्टमा क्षमा पाएका व्यक्ति हौँ भन्ने हामीलाई थाहा हुँदैन। विभिन्न कुराहरू छन्, अनि मैले अघि त्यत्रो कुराहरू भनेँ। अनि यी कुरा जब हामी थाहा पाउँछौँ तब हामी ढुक्क भएर, हामी एक साथ आनन्दित भएर, जब तपाईँ मेरो जीवनमा समस्या आउँछ, पीडा चिन्ता फिक्री आउँछ नि, हामी डगमगाउँदैनौँ। हामीलाई थाहा छ हाम्रो परिचय के हो। जब शैतानले येशू ख्रीष्टलाई परीक्षा गर्यो, येशू ख्रीष्टलाई थाहा थियो उहाँको परिचय के हो, उहाँ को हुनुहुन्छ भन्ने कुरा उहाँलाई ठ्याक्कै थाहा थियो। अनि उहाँले के भन्नुभयो? लेखिएको छ, होइन, लेखिएको छ। यदि उहाँले आफ्नो परिचयलाई बिर्सिनु भएको भए आज तपाईँ मेरो जीवन नै अर्कै हुन्थ्यो, बाइबल नै अर्कै हुन्थ्यो। तर उहाँले आफ्नो परिचयलाई बिर्सिनु भएन। आज त्यही हो, आज एउटा विश्वासीले पनि, आज एउटा क्रिस्चियनले पनि कहिले पनि आफ्नो परिचयलाई नबिर्स्यौँ प्रियहरू। हामी ख्रीष्टमा को हौँ भन्ने कुरालाई कहिले पनि नबिर्स्यौँ। उहाँमा हाम्रो पोजिसन, होइन, त्यो परिचय, त्यो स्थानलाई कहिले पनि नबिर्स्यौँ। हाम्रो परमेश्वरको नजरमा हाम्रो स्थान ठुलो छ, होइन, हाम्रो स्थानमा ठुलो छ। अनि यूहन्ना 1:14 पढ्नुहोस् त, पल्टाउनुहोस् त,
यूहन्ना 1।
पल्टाउनु भयो, म पढिदिन्छु। अनि वचन शरीर हुनुभयो अनि हाम्रो माझमा अनुग्रह सत्यतापूर्वक भएर बास गर्नुभयो। अनि हामीलाई पिताका एकमात्र जन्माएको पुत्रको महिमा जस्तै उहाँको महिमा देख्यौँ। आमेन।
आमेन।
के हुनुभयो अरे? वचन शरीरमा आउनुभयो, ख्रीष्ट संसारमा आउनुभयो तपाईँहरू मेरो निम्ति। उहाँ संसारमा आउनुभयो। तपाईँ के गर्नुहुन्छ, तपाईँको परिचयलाई थाहा त्यसले तपाईँको परिचयलाई फरक पार्दछ। आमेन। तपाईँ के गर्दै हुनुहुन्छ त्यसले तपाईँको परिचयलाई फरक पार्दछ।
आमेन।
जब हामी हाम्रो परिचयलाई थाहा पाउँछौँ तब हाम्रो क्षमता अलरेडी हाम्रो जीवनमा बढ्दै जान्छ। जब हामी अघि नै हामीले हेऱ्यौँ प्रस्थान 3:14 11-14 मोसालाई परमेश्वरले आफ्नो परिचयलाई बताउँदै हुनुहुन्छ। त्यसपछि परमेश्वरले यूहन्ना 8:58 भन्नुहुन्छ, अब्राहमभन्दा पहिला म थिएँ। आमेन। को थिए अरे?
आमेन।
अब्राहमभन्दा पहिला म थिएँ भनेर परमेश्वरले यहाँ भन्दै हुनुहुन्छ। हेर्नुहोस् है, परमेश्वरले उहाँ आफूलाई चिनाउँदै हुनुहुन्छ। अनि मत्ती 28:20 भन्नुहुन्छ, म पृथ्वीको अन्त्यसम्म म तिमीहरूको साथमा छु। आमेन। होइन, म तिमीहरूलाई कहिले छोड्ने छैन, कहिले त्याग्ने छैन। अनि जब हामी यूहन्ना सरी पहिलो कोरिन्थी 15 अध्यायको 10 देखि उता हामी पढ्छौँ भने, जे छु म परमेश्वरको अनुग्रहले छु। आमेन। म जे छु के छु अरे?
आमेन।
परमेश्वरको अनुग्रहले छु भनेर चाहिँ यहाँ पाउलले भने। परमेश्वरलाई, पाउललाई थाहा थियो यो कुराहरू। अनि जब पाउलले त्यो कुरालाई हेर्छन्, जब कुरा पाउलले त आफ्नो जीवनलाई निहाल्छन् भने पाउललाई ठ्याक्कै थाहा थियो म किन आज यस्तो छु, होइन, म एक ठाउँमा गएर उनलाई ढुङ्गाले हानिहाल्छन् मानिसले, अर्को ठाउँमा गएर येशूले तपाईँलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा उनले बताइहाल्छन्। एक ठाउँमा गएर उनलाई फेरि कोर्रा लगाउँछन्, अर्को ठाउँमा गएर उनले भनिहाल्छन् परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। अनि ऊ कुरा उनले बुझेका थिए कि म जे छु परमेश्वरको अनुग्रहले छु, जुन स्थानमा अहिले म छु, जुन परमेश्वर जुन क्षमता तपाईँले मलाई दिनुभएको छ, जुन विश्वासयोग्यता आज मोशासँग थियो, जुन विश्वासयोग्यता पाउलसँग थियो, आज त्यही विश्वासयोग्यता तपाईँले मसँग पनि हुन आवश्यकता छ। आमेन।
आमेन।
त्यो परिचयलाई पाउलले बिर्सेका थिएनन्। म ख्रिस्टमा को हुँ भन्ने कुरा पाउलले नबिर्सेको कारणले गर्दा जब उनले 39 पटक कोर्रा खाँदा पनि उनी डगमगाएनन्, उनको जहाज 3 पल्ट ध्वस्त हुँदा पनि उनी डराएनन्, होइन? उनलाई विषालु सर्पले टोक्दा पनि उनी मरेनन्। उनलाई किनभने उनलाई थाहा थियो म परमेश्वरमा को हुँ भन्ने कुरा। उनले आफ्नो पोजिसनलाई कहिले पनि बिर्सेनन्। त्यही त उनी मृत्युको अन्त्यसम्म पनि परमेश्वरलाई प्रचार गरेर नि मरे। आमेन। मृत्युको अन्त्यसम्म पनि। आज तपाईँ 12वटै चेलाको बारेमा तपाईँ हेर्नुहुन्छ भने 11वटै चेलाको बारेमा कुनै पनि चेला डराएको हामी देख्दैनौँ। कुनै पनि चेला। पत्रुसलाई उल्टो क्रुसमा लगाएर मारियो। जब पत्रुसलाई क्रुसमा टाँगिँदै थियो, पत्रुसले के भन्नु थाहा छ? म येशू ख्रिस्टको योग्यको छैन, मलाई के गर्नुहोस्, उल्टो क्रुसमा टाँग्नुहोस्। अनि पत्रुसलाई चाहिँ उल्टो क्रुसमा टाँगेर मारे। अब कसरी? टाउको चाहिँ तलतिर बनाएर, खुट्टा चाहिँ माथि बनाएर। क्रुस कस्तो हुन्छ देख्नु भएको छ नि त, होइन? यो हुन्छ भने यसलाई ठ्याक्कै उल्टो गराएर चाहिँ पत्रुसलाई मारियो। अनि इजरायललाई पनि, यसैलाई कसरी मारे थाहा छ? करौतीको काँडाले दुई भाग, यहाँबाट दुई भाग गरेर चिरेर मारियो।
आराले।
अनि आराले, त्यो आराले। विचार गर्नु त, उनी मर्न किन तयार भए? परमेश्वरमा हाम्रो परिचय के हो? उनी कहिले पनि बिर्सेन। परमेश्वर को हुनुहुन्छ भन्ने कुरा, म हुँ जो म हुँ चाहिँ तिमीहरूको साथमा हुनुहुन्छ भन्ने कुरा उनले कहिले पनि बिर्सेनन्। आमेन। जब त मोशा लाल समुद्रको अगाडि खडा हुँदा पनि उनी डकमकाएनन्, उनी डराएनन्, एक रेती पनि डराएनन्।
आमेन।
पछाडि इजरायलको सेना तनाव थियो, जोसँग हतियारहरू थियो, होइन, सबै कुराहरू थियो, उनी डराएनन्, एक रत्ती पनि डराएन। किनभने उनलाई थाहा थियो, किनभने त्योभन्दा अगाडि परमेश्वरले भन्नुभएको थियो नि त, म हुँले पठाउनु भएको भन् भनेर। अनि जब इजरायली लाल पछाडि इजरायली आउँदै थिए लाल समुद्र अगाडि, लाल समुद्र देख्नु भएको छ तपाईँहरूले, होइन? देख्नुभएको, तपाईँहरूले देख्नु भएको छ। समुद्र यसरी हेर्नुभयो भने तपाईँले त्यसको कुना देख्दैनौँ, हामी त्यसको अन्त्य देख्दैनौँ। हेर्नुहोस् है, भनेपछि यत्रो लाल समुद्र अगाडि हुँदा उनी डराएनन्। अनि परमेश्वरले के भन्नुभयो, उनलाई अधिकार दिए, लौरालाई अगाडि गर, लौरालाई अगाडि गर, समुद्र दुई भाग भयो। आमेन। हो, आज हाम्रो समस्या हामीसँग छ, आज हाम्रो चिन्ता फिक्री हामीसँग छ।
आमेन।
परमेश्वरले भन्नुहुन्छ प्रार्थनाको लौरोलाई अगाडि बढा। आमेन।
आमेन।
प्रार्थनाको लौरोलाई अगाडि बढा। जब प्रार्थनाको लौरो हामी अगाडि बढाउँछौँ, तपाईँ मेरो जीवनमा भएको सबै समस्याहरू, सबै कुरा के हुन्छ, लाल समुद्र दुई भाग भए जस्तै गरी तपाईँ मेरो समस्या हटेर जान्छ। आमेन।
आमेन।
समस्या हटेन र? हट्यो नि त। इजरायलीहरू सुक्खा भूमि भएर हिँडेर गए। हो, त्यही नै हो। जब तपाईँ र मेरो जीवन येशूमा छ र येशू ख्रिस्टमा हाम्रो परिचय, हाम्रो को हुँ, म हुँले भन्ने कुरा हामीसँग हुनुहुन्छ भन्ने कुरा जब हामी थाहा पाउँछौँ, तब हामी त्यो सुक्खा जमिन भएर, त्यो समस्याविहीन जीवन भएर जिउन अगाडि सक्छौँ। हामी त्यो समस्याविहीन जीवन चाहिँ हामी जिन सक्छौँ जब हामी थाहा पाउँछौँ कि म हुँ हामीसँग हुनुहुन्छ, होइन, त्यो परिचय हामीसँग छ भन्ने कुरा जब हामी थाहा पाउँछौँ, तब चाहिँ के हुन्छ?
आमेन।
अनि परमेश्वरले त्यहाँ के भन्नुभएको चाहिँ, के भन्छ भन्दा प्रकाशको पुस्तकमा अल्फा र ओमेगा म नै हुँ, सुरु र अन्त्य म नै हुँ भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। परमेश्वर हामीसँग हुनुहुन्छ प्रियहरू। जब ख्रिस्ट येशू हामीसँग हुनुहुन्छ भन्ने कुरा याद गर्नुहोस् है, हामी किन डराउने त, होइन? हामी किन घबराउने त? म हुँ भन्ने कुरा हामी पाँचवटा म हुँ भन्ने कुरालाई, महत्त्वपूर्ण कुरालाई हामी हेर्नेछौँ। पाँचवटा म हुँ भन्ने बारेमा येशू ख्रिस्टले भन्नु म हुँ जो म हुँ। म हुँको अर्थ चाहिँ उहाँ चाहिँ अनन्त हुनुहुन्छ। आमेन। पहिलो कुरा चाहिँ उहाँ म हुँको अर्थ चाहिँ उहाँ अनन्त हुनुहुन्छ।
आमेन।
दोस्रो कुरा चाहिँ उहाँ व्यक्तिगत हुनुहुन्छ। तेस्रो कुरा चाहिँ उहाँ सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। चौथो कुरा चाहिँ उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। र अन्तिम कुरा चाहिँ उहाँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। आमेन। यी पाँचवटा कुरालाई तपाईँले जहिले पनि याद गर्नुहोस्।
आमेन।
उहाँ चाहिँ अनन्त हुनुहुन्छ, उहाँ चाहिँ व्यक्तिगत हुनुहुन्छ, अनि उहाँ सबै कुरा जान्ने परमेश्वर हुनुहुन्छ। उहाँलाई सबै कुरा थाहा छ र उहाँ सर्वशक्तिमान हुनुहुन्छ र सर्वज्ञानी हुनुहुन्छ। आमेन। यी पाँचवटा कुरालाई याद गर्नुहोस्।
आमेन।
त्यो कुरालाई तपाईँले बिर्सिनु, कहिले पनि नबिर्सिनुहोस्। जब हामी परिचयले चाहिँ हाम्रो क्षमतालाई बढाउँदछ। आमेन।
हाम्रो योग्यतालाई बढाउँदछ। मर्कुस 5 अध्यायमा यसलाई हामी हेर्छौँ भने त्यहाँ चाहिँ एरेसको छोरीलाई हामी देख्छौँ, होइन? एरेसको छोरी त्यहाँ के थिइन्? मरेकी थिइन् र ख्रीष्ट येशूले जीवित पार्नुभयो, होइन? अनि मरेकी थिइन्, अनि परमेश्वरले के गर्नुभयो? उसलाई जीवित पार्नुभयो। अनि त्यो चाहिँ परमेश्वरको परिचय थियो। आमेन। उहाँ चाहिँ परमेश्वर हुनुहुन्थ्यो भन्ने कुरा उहाँले देखाउँदै हुनुहुन्थ्यो। आफ्नो आइडेन्टिटीलाई उहाँले भेरिफाई गरिरहनु भएको थियो, मानिसलाई बताउँदै हुनुहुन्थ्यो। र उहाँले चाहिँ मसँग चाहिँ मृत्युसँग पनि अधिकार छ, होइन? मृत्युलाई पनि म के गर्न सक्छु? पर हटाउन सक्छु, त्यो अधिकार मसँग छ भनेर चाहिँ परमेश्वरले यहाँ देखाएको कुरा चाहिँ हामी पाउँछौँ, होइन? यो भनेको कुरा चाहिँ हामी पाउँछौँ। परमेश्वरको जीवन बिना हामी परमेश्वरको काम गर्न सक्दैनौँ। आमेन। परमेश्वर बिना चाहिँ हामी, परमेश्वरको जीवन बिना चाहिँ हामी कुनै पनि काम गर्न सक्दैनौँ। आज धेरै मण्डलीहरू सिद्धिएको कार्यको बारेमा थाहा छैन, होइन? धेरै मण्डलीले चाहिँ येशू ख्रीष्टले क्रुसमा गर्नुभएको बारेमा प्रचार गर्दैन, सिद्धिको कार्य प्रचार गर्दैन, किनभने उनीहरूलाई थाहा छ जब विश्वासीले येशू ख्रीष्टले बगाउनु भएको रगतको बारेमा, अनुग्रह बारेमा थाहा हुन्छ, अनुग्रहले मुक्ति पाएको भन्ने कुरा थाहा पाउँछन्, तब चाहिँ उनीहरू के हुन्छन् अरे? बाटा हुन्छन्। अब त हामीसँग क्षमा छँदैछ, येशू ख्रीष्टले अनुग्रह दिइहाल्नुहुन्छ, हामीले पाप गर्दै हिँड्यो भने पनि के फरक पर्छ भन्ने कुरा होइन। पावलले के भन्छन्? अनुग्रह चाहिँ पाप गर्नको निम्ति दिएको लाइसेन्स होइन, हो होइन, पाप गर्नको निम्ति दिएको लाइसेन्स होइन भनेर चाहिँ पावलले हामी भन्ने कुरा चाहिँ हामी त्यहाँ पाउँछौँ। जब शैतानले चाहिँ आफ्नो स्थानलाई बिर्स्यो नि, आफ्नो परिचयलाई बिर्स्यो नि, तब ऊ स्वर्गदेखि खसालियो, होइन? इजिकियलको पुस्तक कति अध्याय थाहा छ? कति अध्याय? 14 अध्याय, 14 अध्याय हो। इजिकियल 14 अध्यायमा तपाईँहरू म पढ्छु भने त्यहाँ थाहा पाउँछौँ शैतान कसरी तल खसालियो, किन खसालियो, शैतान को थियो? लुसिफर उसको नाम थियो, होइन? ऊ चाहिँ एउटा यस्तो स्वर्गदूत थियो, तपाईँले थाहा पाउनु यति सुन्दर थियो कि ऊ अब त्यसको बयानै गर्न हामी सक्दैनौँ। ऊ एकदम कलाकार थियो, गाउँथ्यो, नाच्थ्यो, परमेश्वरलाई खुसी बनाउँथ्यो। उसको परिचय त्यो थियो। ऊ चाहिँ सबै स्वर्गदूतभन्दा श्रेष्ठ थियो। भन्नुको अर्थ परमेश्वर हुनुहुन्थ्यो, त्यसपछिको चाहिँ ऊ स्वर्गदूत थियो, त्यसपछिको चाहिँ स्वर्गदूत। त्यसपछि पहिलो कुरा उनले परमेश्वरको मान्थे भने अनि अरू स्वर्गदूतले चाहिँ उसको कुरा पनि मान्थे। उसको परिचय त त्यो थियो। परमेश्वरले त्यो स्थानमा उसलाई राख्नुभएको थियो, होइन? त्यो क्षमता उसलाई परमेश्वरले दिनुभएको थियो। उसले आफ्नो परिचयलाई, आफ्नो स्थानलाई, आफ्नो क्षमतालाई बिर्स्यो अनि उसले क्रोधित भयो। अनि शैतानले कहाँ खसालियो? पृथ्वीमा खसालियो। आमेन। पृथ्वीमा खसालियो। किनभने मोसालाई थाहा थियो उनी को थिए, होइन? उनी एउटा साधारण मानिस थिए। अनि उनी चाहिँ अनि त्यो परिचय उनले आफ्नो परिचयलाई बिर्सेका थिए। अनि बिर्सेको कारणले गर्दा उनलाई परमेश्वरले उनलाई बताउँदै हुनुहुन्छ, तिमी को हो त? तिमीले त भन्यौ म जान त चाहन्छु, मलाई ध्यान दिनुहोस् है, जान त चाहन्छु तर कसरी जाउँ त? अनि परमेश्वरले चाहिँ मोसालाई भन्दै हुनुहुन्छ, हेर तेरो स्थान त को होस्। अनि मोसाले त्यो कुरा देखे, तब निर्धक्क भएर जान सके। विश्वासले एउटै कुरा थाहा पाउनु पर्ने आवश्यकता छ कि उसको परिचय चाहिँ ख्रीष्ट येशूमा के हो त भन्ने कुरा चाहिँ उनीहरूले थाहा पाउन आवश्यकता छ। डिएल मोडीको बारेमा जब हामी हेर्छौँ भने उनीहरूले चाहिँ एकैचोटिमा उनले 10 देखि 12 लाख मानिसलाई प्रचार गर्थे। डिएल मोडीले चाहिँ एउटा एकदम महान प्रचारकमध्ये एक हुन्। अनि उनले चाहिँ आफ्नो स्थानलाई, आफ्नो परिचयलाई उनले कहिले पनि बिर्सेनन्। त्यही भएर परमेश्वरले हुनुहुन्छ, म जे छु परमेश्वरको, पावलले भन्छन् म जे छु परमेश्वरको अनुग्रहले छु। पावलले भन्छन् त्यसको आनन्द मलाई परमेश्वरको काम गर्नेलाई उसले के गर्छ? प्रेरणा दिँदछ। म जे छु परमेश्वरको अनुग्रहले छु भन्ने कुराले चाहिँ के गर्छ अरे? मलाई परमेश्वरको काम गर्नु निम्ति प्रेरणा दिँदछ। हामी अगाडि बढौँ र हाम्रो परिचय स्थापित गरौँ र क्षमता आफै बढ्दछ। रोमी 1:1 भन्छ ख्रीष्टसँग हाम्रो परिचय छ र प्रेरित प्रेरित बोलाएका मण्डलीसँग सम्बन्ध हो र रोमीसँग आफ्नो सम्बन्धको स्थापित उनले गर्छ। प्रेरित पावलले चाहिँ के भन्दछन् भनेपछि उनले चाहिँ उनी को थिए, उनको सांसारिक परिचय पनि उनले बताउँछन् र ख्रिस्टपछि उनले विश्वास गरिसकेपछि म चाहिँ ख्रिस्टमा को भन्ने कुरा चाहिँ पनि उनले के गर्छन् अरे बताउँदछन्। प्रियहरू, त्यो याद गर्नुहोस्, परमेश्वरले आज तपाईँ र मलाई तपाईँको क्षमताको बारेमा होइन, तपाईँ र मेरो परिचय चाहिँ हामीले थाहा पाउन आवश्यकता छ। जब तपाईँ र मैले हाम्रो परिचयलाई थाहा पाउँछौँ तब अलरेडी नै तपाईँ र मेरो क्षमता चाहिँ बढ्दै जान्छ। आमेन, बढ्दै जान्छ। जब हामी त्यो क्षमतालाई बिर्सिन्छौँ अनि त्यो कुरालाई बिर्सिन्छौँ, परमेश्वरमा हामी को हौँ भन्ने कुरा बिर्सिन्छौँ, हामी निराश हुन्छौँ। ओ हो प्रभु, मेरो जीवनमा समस्या छ, चिन्ता छ, म के गरौँ, कहाँ जाउँ, के गरौँ प्रभु? होइन प्रियहरू, येशू हामीसँग हुनुहुन्छ। आमेन, परमेश्वर हामीसँग हुनुहुन्छ। म हुँ जो म हुँ। आमेन, म हुँ। अनन्तको परमेश्वर हामीसँग हुनुहुन्छ, सबै जान्नुहुने परमेश्वर हामीसँग, व्यक्तिगत परमेश्वर हामीसँग हुनुहुन्छ, होइन? सर्वशक्तिमान परमेश्वर, सर्वज्ञानी, सर्वव्यापी परमेश्वर तपाईँ र मसँग हुनुहुन्छ। म हुँ जो म हुँ। अब तपाईँ मेरो जीवनमा जब समस्या आउँछ भने हामी थाहा पाउन आवश्यकता छ। हामीले भनिदिन आउँछ शैतानलाई, हे शैतान, तेरो कुनै अधिकार छैन, कारण मसँग को हुनुहुन्छ अरे? म हुँ जो म हुँ हुनुहुन्छ। आमेन। हो, हाम्रो जीवनमा समस्या छ, नो प्रब्लम, समस्या छ, चिन्ता छैन, तर परमेश्वर हामीसँग हुनुहुन्छ। आमेन। परमेश्वर हामीसँग हुनुहुन्छ भन्ने कुरालाई चाहिँ हामी कहिले पनि नबिर्स्यौँ। त्यही कारणले गर्दा आज मैले तपाईँलाई यही बताउन चाहन्छु कि म हुँ जो म हुँ हामीसँग हुनुहुन्छ। आमेन।
आमेन।